धनगढीतिर एउटा नयाँ स्टेडियम बन्ने रे, सुर्खेतमा स्टेडियम त्यहाँ भइसक्यो, किर्तिपुरमा प्याराफिट बनिरहेछ, दशरथ रङ्गशाला अर्को स्टेडियम यहीँ छ, मूलपानीमा दुईवटा ग्राउन्ड एन्ड स्टेडियम छ, चितवनमा पनि धुर्मुसुन्तले सुरु गरेको प्रोजेक्ट अब त्यो पनि कम्प्लिट गराइदिने रे, पोखरामा अर्को स्टेडियम छ, त्यसपछि झापामा पनि कता बनिरहेको हो कि बनिसक्यो, ऊ तराईतिर पनि छ स्टेडियम। अनि यो त स्टेडियमको कुरा, अब ग्राउन्ड त कति कति हरेक युनिभर्सिटीहरूमा ग्राउन्ड छ, त्यसलाई पनि पछि प्याराफिट राखेर त्यो पनि स्टेडियम बनाउन सकिन्छ। देश त स्टेडियमले डुबाइन्छ है क्या हो, सयौँ पो हुने भयो त बिस्तारै। यहाँ गन्तीमै 16-17वटा आइसक्यो, देश स्टेडियमले डुबाला छ। अनि त्यसपछि अर्को चाहिँ यो होटेलहरू लास्ट 3 वर्षमा 16वटा 4 स्टार होटेल अनि त्यसपछि चाहिँ 4वटा 5 स्टार होटेल चाहिँ बनाइरहेछ नेपालमा। होटेलले डुबाइन्छ क्या हो देश त? 3 वर्षमा 20-20वटा 4 स्टार र 5 स्टार होटेल खोल्ने। त्यसपछि पहिला केबल कार चढ्न मनोकामना मात्र सम्झिनु पर्थ्यो, अहिले त यता पनि केबल कार रे, उता पनि केबल कार रे, फेरि कता मुक्तिनाथमा विश्वकै सबभन्दा लामो केबल कार हाल्ने रे। केबल कारले डुबाइन्छ क्या हो देश त? अनि युनिभर्सिटी के भएको? अब पहिला टियु टियु पियु केयु मात्र भन्थ्यो, अहिले त युनिभर्सिटी पनि 20वटा पुगिसकेछ, 17वटा सङ्घीय, 3टा क्षेत्रीय, अनि इन्डिपेन्डेन्टली चल्ने 8वटा, 28वटा स्टेडियम पुगिसकेछ। सरी, युनिभर्सिटिज 28वटा। युनिभर्सिटीले डुबाइन्छ क्या हो देश त? सो यो 4वटा फ्याक्टरले देश डुबाउन सक्छ है। स्टेडियम बनायो भने छ, केबल कार बनायो भने छ, 4 स्टार एन्ड 5 स्टार होटल बनायो भने छ, अनि युनिभर्सिटिजहरू बनायो भने छ। यस्ता कुराहरूले देश डुबाइदिन सक्छ जस्तो मलाई लाग्छ, किनभने यिनीहरूको बाढी आउन लागिसक्यो नेपालमा।